CIIN कम्पनीलाई दिइसकेपछि त्यो कम्पनीले के गर्दैछ, कसरी एक्जाम गराउँदैछ, यो चेक गर्नु र यो सहमतिमा भएको हुँदा यसलाई मिलेर अगाडि बढाउनु दुवै पक्षको चाहिँ काम हुन्थ्यो। तर सरकारले वास्तै गरेन, त्यहाँ आएर कुनै पनि अनुगमन गरेको पाइएन र 8 र 9 तारिक अन्धाधुन्दै नै भयो भन्ने कुराहरू आएका छन्। अब कुरा के रहेछ भने नि साथीहरू, 5000 फीको विषयवस्तुलाई पनि यतिखेर अलिकति उठान गरिएको छ, त्यो पनि ठिक छ। ल, 5000 फी को ठाउँमा त छ, तर फी लिए अनुसार राम्रो तरिकाले एक्जाम हुनुपर्थ्यो भन्ने कुरा छ। एक्जाममा चाहिँ आफैले मोबाइल लानुपर्ने, आफैले हेडफोन लिएर जानुपर्ने जस्ता कुराहरूलाई अलिकति विषयवस्तु उठान गरेको छ। तर मेरो नजरमा मैले बुझेअनुसार चाहिँ आफ्नो मोबाइल लिएर जाँदा हामी आफैलाई सजिलो हुने हो, एक्जाम दिनको लागि अलिकति सजिलो बनाइएको हो। तर त्यहाँ गएर एप डाउनलोड गरेर अनि त्यहाँ रेकर्ड गर्नुपर्दा चाहिँ त्यो हाब्बी लोड भएर त्यहाँ साउन्डहरू सुनिएन, यो अर्को एउटा समस्या हो।